नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको अन्तर्घात छानबिन गर्न माओवादी केन्द्रले बनाई 3 सदस्यीय समिति। टंक राई, मुक्ति प्रधान र खिमलाल देवकोटालाई छानबिनको जिम्मा। श्रीलंकामा आर्थिक संकट चरम उत्कर्षमा,नागरीकआन्दोलनले हिंसात्मक रूप लिँदै प्रदर्शनकारीको कब्जामा राष्ट्रपति निवास। र नवौं राष्ट्रिय खेलकुदको तयारीमा जुट्यो सरकार। राखेप सदस्य सचिव घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा अन्तर्घात भएको भन्दै छानबिन समिति बनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकले निर्वाचनमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न अनुशासन आयोगका अध्यक्ष टंक राईको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको पार्टी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। समितिको सदस्यमा मुक्ति प्रधान र खिमलाल देवकोटा रहनु भएको छ। केन्द्रीय समिति बैठकमा पार्टीकै सदस्यहरूबाट उम्मेद्वारलाई घात गरेको विषय उठेपछि स्थायी समिति बैठकले छानबिन समिति गठन गरेको महराले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। आज भक्तपुरमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले संघीय संसद र प्रदेशसभाको निर्वाचनमा सही, असल र इमान्दार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको छ। सरकारले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै भर्त्सना गरेको छ। मन्त्री परिषदको बैठकले आबेको परिवार, जापान सरकार र जापानी जनताप्रति गहिरो दुःख व्यक्त गर्दै आबेप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकले आबेको सम्मानमा आज राष्ट्रिय शोक मनाउने निर्णय समेत गरेको छ। आज राष्ट्रिय स्तरमा कुनै पनि औपचारिक कार्यक्रम हुने छैनन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जापानका पूर्व प्रधानमन्त्री आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल ट्विटर मार्फत आबेको निधनको खबर सुनेर दुःख लागेको उल्लेख गर्नुभएको छ। आबेको निधनमा विश्वभरबाट दुःख व्यक्त भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रीलंकामा आन्दोलनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सेको निवास कब्जा गरेका छन्। देशका विभिन्न स्थानबाट बस, ट्रक, रेल र कार चढेर राजधानी कोलम्बो पुगेका हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेका हुन्। प्रदर्शनकारीले प्रहरीका अवरोध हटाउँदै राष्ट्रपति राजापाक्सेको निवास वरपर पुगेर ढुङ्गा तथा इँटा प्रहार गरेका छन्। प्रदर्शनकारी राष्ट्रपति निवासमा पसेका र केहीले खुसियाली मनाइरहेका दृश्य सार्वजनिक भएका छन्। केही प्रदर्शनकारीले राष्ट्रपति निवासको पौडी पोखरीमा पौडीको मज्जा पनि लिएका छन्। प्रदर्शनकारीले निवास घेर्न थालेपछि राष्ट्रपति राजापाक्सेलाई सेनाले सुरक्षित ठाउँमा लगेको थियो। आजको प्रदर्शन आर्थिक संकट सुरु भएताकै ठूलो भएको खबरमा उल्लेख छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरिएको छ। मूल आयोजक समितिको बैठकले राखेप सदस्य सचिव घिसिङको नेतृत्वमा कार्यकारी समिति गठन गरेको हो। राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2079 अनुसार प्रतियोगिताको सञ्चालन तथा व्यवस्थापनका लागि परिषदका सदस्य सचिवका संयोजकत्वमा कार्यकारी समिति गठन गर्ने उल्लेख गरिएको छ। समितिको सदस्यमा मन्त्रालयको खेलकुद महाशाखा प्रमुख, खेल आयोजना हुने प्रदेशको प्रदेश खेलकुदको प्रशासकीय प्रमुख, परिषदका सदस्य मध्येबाट अध्यक्षले मनोनयन गरेका कम्तीमा एकजना महिला सहित दुईजना परिषदका विभागीय प्रमुखहरू र संयोजकले तोकेको परिषदको कर्मचारी समितिको सदस्य सचिव हुनेछन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।